हेलो एभ्रिवान, राधे राधे। आजको यो भिडियो चाहिँ धेरै नै इन्ट्रेस्टिङ हुनेछ, हजुरहरूले अन्तसम्म अवश्य हेर्नुहोला। आज चाहिँ म बिहानै नुहाइधुवाइ गरिकन पूजापाठ गरिसकेर चाहिँ म चाहिँ दुलियाजान जान भनिकन घरदेखि निस्केँ र अब रेलवे स्टेसनसम्म जानको लागि भनेर चाहिँ टेम्पो दादा एकजनालाई फोन गरेर बोलाइरहेको थिएँ। फाइनली टेम्पो दादा पनि आइपुग्नु भयो र टेम्पोमा चढ्यौँ हामी चाहिँ। आज चाहिँ दुवैजना जाँदैछौँ, श्रीमती र म। र फाइनली टेम्पोमा चढेर सरर हावा खाँदै दुवैजना गफ गर्दै अब रेलवे स्टेसनसम्म भनेर अब घरदेखि निस्केर हिँड्यौँ। र जाँदा जाँदै आधी बाटोमा पुगिसकेपछि अब पानी आउन थाल्यो र मलाई मनमा चाहिँ डर लाग्न थाल्यो, अब ट्रेन ढिलो हुने हो कि क्या हो भनेर। र गर्दा गर्दै दादाले फाइनली टाइम मात्रै नै अब पुर्याइदिनु भयो रेलवे स्टेसनसम्म। र रेलवे स्टेसनसम्म पुगिसकेपछि अब पहिले त अब टिकट गऱ्यौँ र त्यसपछि अब प्लेटफर्मतिर आएर यताउता पलाकपुलुक हेरेको त ट्रेनको अत्तो पत्तो छैन। र अब म चाहिँ अब ट्रेनको टाइम हेर्नु पऱ्यो भनेर मोबाइल निकालिकन अब ट्रेनको टाइम हेरेको त अलिकति लेटै रहेछ। र फाइनली म अब प्लेटफर्ममा स्टेसनमा यताउताको भिडियो बनाउन थालेँ। र यो चाहिँ हाम्रो भोजु रेलवे स्टेसन हेर्न सक्नुहुन्छ, जुन चाहिँ पुरानो स्टेसन थियो त्यसलाई भाँचेर अहिले नयाँ गरी बनाउँदैछ। र फाइनली गर्वकै कुरा अब आफ्नो गाउँको छेउको स्टेसन बनिनु पनि पर्छ होइन, किनभने हामी अब यताउता जाँदा चढ्ने स्टेसनै त्यही हो। र फाइनली यताउता हेर्दा हेर्दै ट्रेन पनि आइपुगिसकेको छ र ट्रेन रखिसकेको छ। र अब हामी दुवैजना चाहिँ अब ट्रेनमा चढ्यौँ। अब चढ्ने बित्तिकै चाहिँ अब सिट भेटिन्छ कि भेटिँदैन भन्ने डर हुन्छ र पहिले चाहिँ म चाहिँ सिट हेर्न थालेँ होइन। र जुन डब्बामा हामी चढेका त्यो डब्बामा आज चाहिँ खाली नै रहेछ। अब सुतेर जाउँ भन्दा पनि पुग्ने खालको सिट रहेछ, किनभने खाली रहेछ। र फाइनली दुवैजना बुढाबुढी बसेर अब गफ गर्दै अब दुलियाजान भनिकन हिँड्यौँ। र गर्दा गर्दै दुलियाजान फाइनली आइपुगिसकेका छौँ, किनभने यो बुढीदिहिङ नदी आएपछि दुलियाजान आइपुग्यो। र फाइनली दुलियाजान रेलवे स्टेसन नामिकन चाहिँ अनि पहिले चाहिँ श्रीमतीले भनिन् चिया पिउँ र उनले चिया लिएर आइन्। चिया पिउँदा पिउँदै सालो केटो पनि आइपुगे। र सालो केटो आइपुगिसकेपछि चाहिँ दुवैजना तिनैजना चिया पिइसकेर चाहिँ अब घरतिर लाग्यौँ। उनीले स्कुटी लिएर आएको रहेछन्, स्कुटीमा बसेर सरर हावा खाँदै घरतिर लाग्यौँ। यो चाहिँ काली मन्दिर हेर्नु कति राम्रो होइन। फाइनली म दुलियाजान पनि आइपुगेँ। र यहाँ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि आज दुलियाजान आञ्चलिक गोर्खा नारी परिषदद्वारा आयोजित गर्नुभएको छ तीज महोत्सवको। र आज यहाँ चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई पनि निमन्त्रणा गर्नुभएको छ सम्वर्धना गर्न भनिकन। र यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ अब पोते मङ्गलसूत्रहरूको बजार, सारीहरूको। र साथै आज चाहिँ म सर्वप्रथम भेट गर्दैछु अब ट्रु लभ भाइसँग, किनभने ट्रु लभ भाइ चाहिँ अब दिउँसै आइपुग्नु भएको छ र सर्वप्रथम चाहिँ मेरो उहाँसँग भेट भयो।
हाम्रो दाइ भेटियो यहाँ, दाइसँग भेट भयो। अब दाइले चाहिँ मालासाला लगाएर टक्कै भगवान्को भक्त होला। अलिकति हामीलाई पनि आशीर्वाद दिनु होला, आशीर्वाद बनाउनु होला। हामीतिर पनि छिटो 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 बिहा काकाको होस् भनेर यता काकाको बिहा हुन आँटेको छ।
छिटो छिटो बिहा होस् भनेर ट्रु लभको। ल ल हस् हस्। यी फोटोग्राफर मेरो बिहाको यो अहिले बुकिङ छ।
तर के भन्छ बिहा चाहिँ
ट्रु लभ भाइ पनि अब राम्रै छन् होइन, दामी नै लाग्छ। अब सायरीहरू भन्छन्, कति राम्रो राम्रो कमेडी गर्छन्। र त्यति गरिसकेपछि अब यता हेर्न सक्नुहुन्छ मेरी छोरी चाहिँ अब मेरो काखमा बसेर मक्क परेर हाँस्दै थिए, म चाहिँ भिडियो बनाउँदै थिएँ होइन। त्यसपछि चाहिँ आजको पहिलो कार्यक्रम आज सुरु भइसकेको छ। र त्यति गर्दा गर्दै फाइनली अब साँझमा ठिक्क अब गुड्डु दी पनि आइपुग्नु भयो। फाइनली म चाहिँ उहाँलाई भेट्न भनिकन नै आएको आज, किनभनेदेखि मेरो फेभरेट क्रिएटर हुनुहुन्छ कि गुड्डु दी र राजदीप भाइ। र फाइनली म गुड्डु दीसँग भिडियो खिच्न थाल्यो, भिडियो बनाउन थाल्यो, फोटो खिच्न थाल्यो होइन। यता चाहिँ मेरो श्रीमती र उता गुड्डु दी, उता मेरी छोरीसँग चाहिँ मक्क परेर छोरी पनि गुड्डु दीलाई देख्ने बित्तिकै कुदेर गएर हग गरेकी छ। गुड्डु दीले पनि देख्ने बित्तिकै एक्साइटेड हुनुभयो कि कति यति सानी नानी पनि मेरो एकदम फ्यान रहेछन् भनेर एकदमै धेरै नै माया गर्नुभयो। र उहाँ अब मेरी छोरीसँग बनाएको भिडियो उहाँले उहाँको पेजमा पोस्ट पनि गर्नुभएको छ। र फाइनली अब म गुड्डु दीसँग भिडियो फोटो खिचेर राजदीप भाइसँग खिचेँ।
गाइस, यो के भयो मलाई दाइलाई पनि तपाईँले सपोर्ट गर्नु होला, एकदम माया छ दाइलाई। र दाइ धेरै धन्यवाद।
धन्यवाद। र फाइनली अब बाहिर अरूतिर अरूहरूले पनि अब फोटो खिच्न थाले, भिडियो बनाउन थाले होइन। अब म चाहिँ धेरै नै एक्साइटेड भएर गएको थिएँ कि धेरै नै एकदम गर्वै महसुस भयो, अब जस्तो एक्साइटेड भएर गएको थिएँ, राम्रो लाग्यो होइन। फाइनली अब किनभनेदेखि अब भिडियोमा देख्दा जस्तो हुनुहुन्छ उहाँहरू त्यस्तै नै हुनुहुन्छ। यी नाच्ने चाहिँ मेरी साली हुन्। र यतापट्टि चाहिँ मेरो श्रीमतीले फेरि भिडियो बनाउन थालिन्। मेरो काखमा चाहिँ मेरो छोरी बसिरहेकी छ र पछाडिपट्टि चाहिँ हुनुहुन्छ हजुरआमा, आमा, र त्यसपछि चाहिँ हुनुहुन्छ ठुली आमा। र फाइनली यता हेर्न सक्नुहुन्छ मान्छे पनि धेरै नै भएका हुन्, धेरै नै राम्रो लाग्यो। यता चाहिँ ट्रु लभको सायरी।
र अझै एउटा स्पेसल लाइन दाइ र उहाँको भाउजूको लागि, तिमी र म मिलेर हामी हुनुपर्छ, तिमी र म मिलेर हामी हुनुपर्छ, हाम्रो सम्बन्ध पनि इतिहासमै नामी हुनुपर्छ।
डाहा गर्नेले गरिरहन् हाम्रो जोडी देखेर, हाम्रो जोडी नै पछि मुना मदन जस्तै दामी हुनुपर्छ।
र दर्शकवृन्द, आजको कार्यक्रम चाहिँ अब सुरु भइसकेको थियो र यहाँ कन्टेन्ट क्रिएटरहरूलाई सबैजनालाई सम्वर्धना गरिसकियो र त्यसपछि हजुरहरूले यो दृश्य देख्न सक्नुहुन्छ र हजुरहरूले भन्नुहोला, कमेन्ट गर्नुहोला आजको भिडियो कस्तो लाग्यो हजुरहरूले अवश्य भनिदिनु होला, किनभने म नयाँ नयाँ क्रिएटर हो। आजको भिडियो मैले यतिमै सकेँ है। यता चाहिँ मेरी छोरी र गुड्डु दी।